वर्षायाम सुरुसँगै सप्तकोशीमा पानीको सतह र बहावमा उतार चढाव हुन्छ। कोशीमा पानीको सतह र बहाव कस्तो छ भन्ने कुरा वर्षायाममा चासो र चिन्ताको विषय बन्ने गर्छ। तर नेपालमा मापनका लागि राखिएको उपकरण सर्वसाधारणको पहुँचमा नहुँदा बराह क्षेत्र र कोशी ब्यारेजमा भारतीय पक्षको नियन्त्रणमा रहेको मापन केन्द्रका आधारमा पानीको अवस्था जानकारी लिनुपर्ने बाध्यता छ। नेपाली पक्षले कोशीमा पुल बनेपछि राडर सेन्सर सिस्टम अर्थात् पानीको बहाव नाप्ने उपकरण राख्यो। उपकरणले देखाउने नतिजा सहज रूपमा सर्वसाधारणलाई सूचना प्रवाह गर्न गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयहरू सुनसरी, सप्तरी र उदयपुर तथा प्रकाशपुर प्रहरी चौकीमा समेत देखिने डिजिटल डिस्प्ले राखिएको थियो। तर अहिले गृह मन्त्रालय बाहेक कोशीको अवस्थाको विषयमा नेपाली पक्षले राखेको उपकरणको जानकारी अन्य स्थानमा उपलब्ध छैन। डिजिटल डिस्प्लेका आधारमा बराह क्षेत्रमा मापन भएको पानीको अवस्था जानकारी पाउने गरी जिल्ला प्रशासन कार्यालय र प्रकाशपुर प्रहरी चौकीमा रेडक्रस सोसाइटीले जडान गरेको डिस्प्ले पनि प्रयोगविहीन भएको छ।
नेपाल रेडक्रस सोसाइटीले प्र्याक्टिकल एक्सनको सहयोगमा कोशीको जलसतह मापन डिस्प्ले बोर्ड भनेर प्रहरी चौकी प्रकाशपुर र जिल्ला प्रशासन कार्यालय सुनसरीको इनौरामा स्थापित गर्यो र पहिलो साल जडान गरेर साथ त्यसले काम पनि गर्यो। तर अब यहाँ भन्नुपर्दा डिपार्टमेन्ट अफ हाइड्रोजन मेट्रोलोजी अथवा जल तथा मौसम विभागको लापरवाहीका कारण 2 वर्षदेखि त्यो सिस्टम चलिरहेको छैन।
पानीको अवस्थाका विषयमा जनाउ देखाउने डिजिटल डिस्प्ले बिग्रदा सर्वसाधारणहरू सूचनाबाट वञ्चित भएका छन्। कोशीको पानीको अवस्था बुझ्न कोशी क्षेत्रमै पुग्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ त हल्लाकै भरमा मानिसहरूको भागाभाग हुन्छ। बराह क्षेत्रमा रहेको मापन केन्द्रमा यस वर्ष 5 वर्षपछि पानीको मापन उच्च रेकर्ड भएको देखिएपछि आसपासमा रहेका स्थानीय त्रसित छन्। बुधबारको मापन हेर्ने हो भने 2,72,750 क्युसेक पानी बराह क्षेत्रमा मापन भएको थियो। पानीको बहाव उतार चढाव आउने क्रम जारी रहेका कारण सर्वसाधारणले सहज रूपमा सूचना नपाउँदा समस्यामा परेका छन्।